लाइफ करि त रहेको छ, तर के गरिरहेको छ, के भइरहेछ? तर कन्सियस लेभलमा धेरै त ल तिमीलाई थाहा छ नि त, अब अहिले कोसँग एसटीसँग बोलिरहेको छ, एसटी दाइसँग बोलिरहेको छ, लेख्दैछु, हरियो हुडी लाएको छु मैले, आफ्नै स्टुडियोमा छु, कन्सियस छ नि त।
हो दाइ। छ नि दाइ, छ नि।
तर खाएपछि के हुन्छ, कोसँग बोले पनि थाहा छैन,
थाहा छैन, के बोले थाहा छैन,
के लेखिरहेको थाहा छैन,
थाहा छैन भनेर, थाहा छैन भनेर दाइ कस्तो।
तिमी अस्ट्रेलिया गएको है, अनि तिमीलाई अस्ट्रेलिया गएको पनि राम्रोसँग थाहा छैन भने होइन त?
थाहा छैन, थाहा छैन के दाइ, कसम दाइ, कस्तो दाइ होइन, 17 महिना, 17 महिनासम्मको दाइ होइन, मेमोरिजहरू मात्रै त्यो छर्लङ्ग छ के मसँग के दाइ। मेरो 17 महिनाको मेमोरिजहरू मात्रै हो, को म चाहिँ यहाँ यस्तो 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 यस्तो, अनि मेन मेन इन्सिडेन्टहरूको चाहिँ बिग अलिकति एउटा मात्र फ्ल्यासब्याक आउँछ कि ए यस्तो भएको थियो। जस्तै म अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलियामा के भएको थियो, ए एयरपोर्टमा मुझे 3-4वटा जति गाडी थियो होइन, अनि के भएको थियो, अनि के भएको थियो थाहा छैन के दाइ, ब्ल्याङ्क छ के, फुल ब्ल्याङ्क छ के, खास गरी ब्ल्याङ्क छ के,
सुन सुन, अस्ट्रेलियामा के खायो पनि त्यस्तो याद छैन।
छैन भने दाइ, छैन के दाइ। अब त्यहाँनिर कुन कुन ड्रग्स टाइपहरू सिटहरू खायो त्यो चाहिँ त्यो हल्का फुल्का मोटामोटी त्यो याद छ के, तर को भेट्यो के गर्यो होइन, त्यो मुजी भेन्यू कस्तो थियो त्यो धरी रिमेम्बरमा छैन के दाइ, छैन के, छैन भने छैन दाइ, कस्तो
ल कोसँग बोल्यो त्यो थाहा छैन।
थाहा छैन भने दाइ, थाहा छैन के। एक दुईजना क्रु मेम्बरहरू गएको थियो होइन, तिनीहरूको थोपडा चाहिँ ठ्याक्क याद आउँछ होइन, ओ भन्नु, तर अरू चाहिँ दाइ अरू को को भेट्यो त, अब अरू त्यहाँ के के भयो त होइन। जस्तै अस्ति हामी कोरिया गयो, अब कोरिया जाँदै फेरिको त्यो दाइ हामीलाई त्यो जुन लास्टसम्म थियो नि हामीलाई त्यो मेन, मैले त्यो दाइलाई बोला बोला गर्थेँ नि, हो त्यो दाइको फेस थोपडै याद छ क्या, अब ओ त्यो दाइ थियो यार, दामी थियो त्यो दाइले, त्यो दाइले हामीलाई चक्लेटै चक्लेट लिएर आइदिएको थियो।
तर त्यो बेलामा नाइस। हामीले गरेको कुराहरू
अनि हामीले गरेको कुराहरू प्लेनमा तपाईँले मलाई तपाईँहरूको अपकमिङ प्रोजेक्टहरू सुनाएको त्यो कुराहरू होइन, त्यो सब त्यो गीतहरू बुझ्नु हुँदैन वा, त्यो आयो नि त मेरो मेमोरिज मसँग, अरू त दाइ त्यस्तो थियो नि त।
कन्सियस लेभलमा थियो नि त। बाबा, यही कुरा भन्न खोजिरहेको छु कि म यही सिकाउँछु क्या मान्छेहरूलाई, कति मजा छ। मान्छेलाई लाग्छ नि म दारू खाएपछि मात्र होइन क्या, म दारू नखा पानी खाएर मात्रै, पानी मात्र खाएर नि मजा आउँछ क्या लाइफमा।
आउँछ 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 दाइ, आउँछ आउँछ, आउँदो रहेछ दाइ, कसम आउँदो रहेछ, मैले अहिले बुझ्दैछु।
हो क्या, जीव ट्रिपमा छ अरे, ए अब छाडा नबोल्नु भन्छ होइन, अति म भन्दा नि क्लिन भइसकेको अहिले, बुझेन हौ। अब ऊ शाकाहारी मात्र हुन बाँकी हो खासमा,
एकदम क्लिन। अनि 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 अनि
हो कि होइन? भेजिटेरियन मात्र हुन बाँकी छ, अरू त बबाल हो।
अनि
यस्तो के भाइ, फेरि हामीलाई फेरि हेट पनि चाहिन्छ क्या, दुइटै चाहिन्छ क्या।
दाइ अबुई दाइ, जीवको कन्सर्टमा जीवले ढुङ्गा खाएन भने भोलिदेखि कन्सर्ट हुँदैन यहाँ, बुझ्नु हुँदैन दाइ, कस्तो कुरो गर्नुहुन्छ न, यो चाहिन्छ भने म त अझ extreme level of hate, okay I am ready हो के दाइ, हेट हुन परिहाल्छ नि दाइ।
ओ अस्ति मलाई होइन हेटौडाको सोमा होइन, अस्ति गएको थिएँ नि, तिमी गएको थिएँ नि, त्यसमा मैले बोतल हानेर चाहिँ होइन, मैले भेटेँ, मलाई त थाहा पनि थिएन होइन, बोतल अर्कोले भेटेछ कि आँखामा लाग्यो, फुटेछ म।
त्यो ठिक हो, त्यो म होइन, मैले त्यो करियर दाइ, त्यो करियर वाइज हेर्ने, त्यो करियर वाइज हेर्ने हो भने ठिक हो के दाइ, त्यो कसम ठिक हो के दाइ। अब नर्मल मान्छेहरू गएर त्यहाँ ऱ्याप भन्दाखेरि तिनीहरू अरूले तिनीहरूले बोतल हान्छ त मतलबै हुँदैन नि दाइ होइन, त्यो ठिक हो के, त्यो ठिक हो के।
ओ
मैले पनि यहाँ 6-7वटा कन्सर्ट भयो, मैले यहाँ ढुङ्गा नखाएको, अनि म सोचिरहेको छु कि मैले आजकल चाहिँ ऱ्याक लाग्ने किन मैले अहिले ढुङ्गा खाइरहेको छैन होइन, किन भनेर।
भाइ आफ्नै मान्छे राखेर हान्नु लाउनु पर्यो।
होइन त्यस्तो पनि गर्नु मिल्दैन, त्यस्तो पनि गर्नु मिल्दैन। तर मैले एकछिन यस्तो सोध्छु कि दाइ, किन चाहिँ यहाँ तिमीलाई कसैले पुल हान्न, तल पुल हान्न खोज्छौ भने तिमी सही काम गरिरहेछौ रे के दाइ, बुझ्नु हुँदैन। तपाईँलाई जसले त्यो बियरको सिसी हान्न खोज्यो त्यसको नजरमा तपाईँ 100% राइट हो कि दाइ, you're right. त्यसले गर्न नसक्ने काम तपाईँले गरिरहनु भएको छ, त्यही भएर you're right के।
ताली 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 ताली।
ग्याङ ग्याङ ओ बुइ।
म त ग्याङसँग बस्छु नि यसरी, हेर न ल।
पऱ्यो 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 दाइ, पऱ्यो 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 पऱ्यो। म चाहिँ फेरि एकदम एकदम त्यो सम्बन्ध जोडेपछि एकदम पहिलेदेखि त्यो जोगाउनै नसक्ने भएर एकदम एक्लै के अहिले म चाहिँ फेरि दोस्त भएर एक्लै एक्लै के,
एक्लै छ रे देखाएको एक्लै भनेको।
एक्लै के।
तर यस्तो नि त, एक्लै नै ठिक हो क्या, रियल मान्छे चाहियो नि त, रियलवाला मान्छे। मेरो होइन यो सर्कल बाहेक कोही पनि छैन भाइ, रियलवाला मान्छे सबै रियल हो क्या यिनीहरू छ नि, देखिरहेको अनुहार सब रियल हो क्या यो मुजीहरू छ नि
हो। हजुर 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 दाइ, हजुर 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 हो हो
सबजना होइन। मलाई ल दाइ मलाई यस्तो पर्यो भन्ने बित्तिकै अगाडि उभिन्छ क्या, नसोचेर क्या, नसोचिकन क्या भाइ, बुझ्यो नि? अरू काम छैन क्या हामीलाई, बुझ्यो नि? जसले चाहिँ हामीलाई हुन्छ नि परेको बेलामा।
दाइसँग बोल्दा क्या भात हुन्छ नि।
भात खान बोलायो?
यहाँ म my म
नमस्ते मम्मी।
दाइ है।
नमस्ते।
मेरो नाम साङ्गे तामाङ। ए, हजुरलाई थाहा रहेछ।
अबि म टोटल ऱ्याप गीत हेर्छु।
हेर्नुहुन्छ, हेर्नुहुन्छ म ओके, ओके मेरो दाइ, म ओके मेरो दाइ, म भात खान जान्छु है।
ए हो र?
इन्जोय है, इन्जोय इन्जोय है।
ल ल भाइ, ख्याल गर होइन, कसले के भन्छ नसुन है, आफ्नो सुन्ने हो, आफ्नो घर परिवारको सुन्ने हो अनि आफ्नो सुन्ने हो है।
ल ओके, स्योर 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 मेरो दाइ, स्योर स्योर मेरो दाइ, स्योर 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 मेरो दाइ। ओके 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 दाइ, okay okay ल ल bye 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 दाइ, दाइहरू सब दाइहरूलाई बाई बाई है।
ल ख्याल गर, ल टेक केयर, के पऱ्यो नि भन, कल गर ल। ल bye, take care, bye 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 bye.
ल bye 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 दाइहरू, bye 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 bye.
यहीँ छ।
Yeah guys, this is ST Man आरेबा पैसा माम्दा फल्गी। खल्तीमा टिकट आउट भइसकेको छ, अनलाइन टिकट ग्र्याब गर सबजनाले। धनगढी आउँदैछु म 13 अप्रिलमा, धनगढी है,